ओम श्री सरस्वती नमः। हामीहरूले लघुसिद्धान्तकौमुदीको चिन्तन गर्दै थियौँ। यस क्रममा हिजोको पाठमा हामीले के गरेका थियौँ? राम शब्दको सम्बोधनको एक वचनमा रूपको हे राम, यो रूपको सिद्धिको प्रक्रियामा हामी थियौँ, होइन? यसमा अङ्ग संज्ञा विधायक सूत्र के थियो? यस्मात् प्रत्ययविधि तदादि प्रत्ययङ्गम। के सूत्र थियो? यस्मात् प्रत्ययविधि तदादि प्रत्ययङ्गम। यस सूत्रको हामीले अर्थ चिन्तन गऱ्यौँ। जसदेखि प्रत्यय विधान गरिएको छ त्यो प्रत्यय पद भएमा, जसदेखि हामीले प्रत्यय विधान गरेका हौँ त्यो प्रकृतिको स्वरूप अगाडि छ जुन शब्दको समुदायको, त्यो शब्दको समुदायलाई के हुन्छ? अङ्ग संज्ञा हुन्छ। यस्तो अर्थ होइन। यह प्रत्यय यस्मात् क्रियते तदादि, तदादिको अर्थ के हो? तत् प्रकृति रूपम शब्द स्वरूपम आदि यस्य समुदायस्य तत् तदादि। प्रकृति स्वरूप, प्रकृति भनेको प्रकृतिको लक्षण हामीले पढेको होइन। प्रत्ययनिष्ठ विधेयता निरूपित उद्देश्यता श्रेयत्वम प्रकृतित्वम। अर्को अगाडि पनि पढेको थियौँ हामीले एउटा प्रत्ययको पढेको त। अनि प्रत्ययको चाहिँ प्रकृतिनिष्ठ उद्देश्यता निरूपित विधेयता श्रेयत्वम। यसलाई चाहिँ अगाडि पनि जोड्न सकिन्छ। प्रत्ययाधिकार पठितत्वे सति, अगाडि थियो नि, प्रत्ययाधिकार पठितत्वे सति प्रकृतिनिष्ठ उद्देश्यता निरूपित विधेयता श्रेयत्वम प्रत्ययत्वम। के लक्षण बन्न सक्छ? प्रत्ययाधिकार पठितत्वे सति प्रकृतिनिष्ठ उद्देश्यता निरूपित विधेयताश्रयत्वम प्रत्ययत्वम। प्रत्ययको अधिकारमा पढिएको हुन पर्यो र प्रकृतिमा रहने उद्देश्यताले निरूपित जो विधेयता हो त्यसको आश्रय पनि भयो भने, विधेयता रहनेवाला पनि भयो भने त्यसलाई के भनिन्छ? प्रत्यय भनिन्छ। अगाडि सामान्य थियो, हामीले एउटा जोडिदियौँ। अगाडि प्रत्ययाधिकार पठितत्वम थियो, अगाडि जोडिदियो फेरि प्रत्ययाधिकार पठितत्वे सति प्रकृतिनिष्ठ उद्देश्यता निरूपित विधेयताश्रयत्वम प्रत्ययत्वम। अब फेरि पछि पछि हामीले चिन्तन गर्दै जान, जोड्दै जान सक्छौँ हामीले फेरि पछि चिन्तन, ठिक छ। त राम शब्दको सम्बोधनको चिन्तन चल्दै थियो। हे राम बनाउँदाखेरि रामदेखि सम्बोधनमा एक वचन सु आयो, राम स भयो, हैन? रामदेखि सम्बोधनमा एक वचन सु आयो अनि राम स भयो। त्यसपछि यो सुप्रत्यय पद भएमा यस्मात् प्रत्यय विधि तदादि प्रत्ययङ्गम भन्ने सूत्रले रामको के भयो? अङ्ग संज्ञा भयो। किनकि यह प्रत्ययः सुप्रत्ययः कस्मात् क्रियते? राम इति शब्दात् क्रियते। राम शब्ददेखि सुप्रत्ययको विधान भएको छ कि छैन? छ। त्यसैले यो सुप्रत्यय पद भएमा राम अगाडि छ जुन शब्दको समुदायको, राम एउटै छ यहाँ, त शब्दको समुदाय पनि यहाँ के भयो? व्यपदेशी भावेन राम नै भयो। त यो सुप्रत्यय पद भएमा यो राम भन्ने शब्दको समुदायको के हुन्छ? अङ्ग संज्ञा हुन्छ। त राम अङ्ग भयो। अङ्ग भएपछि के फाइदा हुन्छ भन्दा सूत्र आयो, के आयो?
ह्रस्वात् सम्बुद्धेः।
एङ ह्रस्वात् सम्बुद्धेः। एङ ह्रस्वात् सम्बुद्धेः। कति पदमिदं सूत्रम्? यसको चिन्तन राम्रोसँग गर्नुपर्छ है बाबु, यो सूत्र पनि अलिकति क्लिष्ट मानिन्छ, ठिक छ। कति पदम?
त्रिपदम्।
कति पदमिदं सूत्रम्? दुई पदमिदं सूत्रम्। एङ ह्रस्वात् इति एकं पदं पञ्चम्या एकवचनं, सम्बुद्धे इति अपरं पदं षष्ठ्याः एकवचनं। एङ ह्रस्वात् भन्ने पहिलो पद कहाँको हो? पञ्चमीको एकवचन। सम्बुद्धि भन्ने अर्को पद कहाँको? षष्ठीको एकवचन। त एङ ह्रस्वात् सम्बुद्धि दुईटा पद रहेछ, एउटा एङ ह्रस्वात् छ, अर्को सम्बुद्धि छ। सम्बुद्धि भनेको के अरे?
सम्बोधन।
सम्बुद्धि भनेको के अरे?
सम्बोधन।
सम्बोधनको प्रथमाको एकवचन, अरू होइन है। सम्बोधन सम्बुद्धि होइन, ख्याल गर्नु है। अस्ति हामीले पढेको नि एकवचनम सम्बुद्धि। सम्बोधनमा प्रथमाको एकवचन केवल सम्बुद्धि हो, सम्बोधन पुरैलाई हामीले सम्बुद्धि भन्दैनौँ। त सम्बुद्धि भनेको सम्बोधनको सु हो, सम्बोधन अर्थमा आएको सु हो। सम्बुद्धि भनेको सम्बोधन अर्थमा आएको सु हो, ठिक छ। अब हेर है त, यसले जुन सम्बुद्धि भनेको छ यसको अर्थ के रहेछ? सु रहेछ, सम्बोधन अर्थमा आएको सु रहेछ। यो सुप्रत्यय हो कि होइन? हो। सुप्रत्यय हो कि होइन? हो। अब यो सु भन्ने प्रत्ययले के गर्छ? अङ्गलाई खोजेर ल्याइदिन्छ। यो सु भन्ने प्रत्ययले कसलाई खोज्छ? अङ्गलाई खोजेर ल्याइदिन्छ। किनकि प्रत्यय नभएसम्म अङ्ग हुन सक्दैन र प्रत्यय पर भएमा अगाडिकोलाई अङ्ग संज्ञा हुन्छ, होइन त? के हो अब? पछाडि प्रत्यय पर नभएसम्म अगाडिकोलाई अङ्ग संज्ञा हुँदैन र पछाडि प्रत्यय पर छ भने त्योभन्दा प्रत्ययलाई होइन, प्रत्ययभन्दा अगाडिकोलाई अङ्ग संज्ञा हुन्छ। हामीले पढेको नि होइन त? वास्तवमा यस एङ् सम्बुद्धि भन्ने सूत्रमा अङ्गातको अनुवृत्ति आउँदैन, तर अङ्गस्यको अधिकार छैन यहाँ, तर हामीले अङ्गात खोज्छौँ। हामीले यहाँ कसरी खोज्छौँ मैले भनिदिँदैछु, ठिक छ। यो सम्बुद्धि भनेको प्रत्यय हो कि होइन? सम्बुद्धि भनेको के हो? ख्याल गर्दा है स्पष्ट झुक्किने कुरो हो पनि। सम्बुद्धि भनेको के हो? प्रत्यय हो। सम्बोधनको सु भन्ने प्रत्यय हो कि होइन? हो। यो सम्बुद्धि भन्ने प्रत्ययले अङ्ग बिना यदि पछाडिको प्रत्यय छ भने अगाडिको अङ्ग हुन्छ है। अङ्ग बिना पछाडिको प्रत्यय हुन सक्दैन, किनकि पछाडि प्रत्यय पर भएमा अगाडि अङ्ग संज्ञा हुने हो। यदि पछाडि प्रत्यय छ भने अगाडिको अङ्ग छ। त्यसैले यो सम्बुद्धि भनेको के हो? प्रत्यय हो। यो प्रत्ययले कसलाई खोज्छ? अङ्गलाई खोजेर ल्याइदिन्छ। यसलाई आक्षेप भनिन्छ। हामीले पढेको नि एन बिना यद अनुपपन्नम तत्तेन आक्षिप्यते। हो, पिनो देवदत्तः दिवा नभुङ्क्ते। मोटो देवदत्तले दिनमा खान्न भनिसकेपछि रात्रि भोजन बिना देवदत्त मोटो हुन सक्दैन। दिनमा नखाने देवदत्त रातिमा नखाएसम्म मोटो हुन सक्दैन। मोटो छ भनेपछि अवश्य पनि रातिमा खान्छ, सिद्ध हुन्छ गर्न। त रात्रि भोजन बिना पिनत्व मोटोपन उपपन्न नभएको हुनाले जसरी देवदत्तमा रात्रि भोजनको आक्षेप गरिन्छ, त्यस्तै गरेर अङ्ग बिना सम्बुद्धि सम्भव नभएको हुनाले सम्बुद्धिले कसलाई आक्षेप गर्छ? अङ्गलाई। ठिक, सम्बुद्धिले कसलाई खोज्छ? अङ्गलाई। त एङ रस्वा थियो, अङ्ग पनि यसलाई हामीले पञ्चमी अङ्गात बनाइदिन्छौँ। अङ्गात कहाँबाट आएको रहेछ? अङ्गात कहाँबाट आएको हो? सम्बुद्धि।
सम्बुद्धि स प्रत्यय
अङ्गात कहाँबाट आएको भन भन भन।
सले सुले प्रत्ययले
आक्षेप गरेको भन्ने यसलाई के भन्ने? आक्षेप। यसलाई के भन्ने? आक्षेप। यसलाई अर्थापत्ति पनि भन्न सक्छ तिमीले। वेदान्तको भाषामा अथवा मीमांसाको भाषामा अर्थापत्ति प्रमाण भनिन्छ यसैलाई। नैयायिकहरूले अर्थापत्तिलाई प्रमाण मान्दैनन्, अनुमानमा नै अन्तर्भाव हुन्छ भन्छन्, ठिक छ। तर वेदान्तीहरूले नैयायिक मीमांसकहरूले, मीमांसाका दुईटा भेद छन्, तिनवटा भन्छन्, सामान्यतः दुईटा छन्। एउटा कुमारिल भट्टको भाट्ट मीमांसा, अर्को प्रभाकर मिश्रको प्राभाकर मीमांसा। दुईटै मीमांसकहरूले अर्थापत्तिलाई मान्छन्, ठिक छ। चलो, त्यसैले यो सम्बुद्धि भनेको प्रत्यय हो, अङ्ग बिना प्रत्यय हुन सक्दैन। यदि यो प्रत्यय हो भने अगाडि कुनै न कुनै अङ्ग त हुन पर्छ। त्यसैले सम्बुद्धिले अङ्गलाई खोज्यो, यसलाई सम्बुद्धिले अङ्गको आक्षेप हुन्छ भनिन्छ। के भनिन्छ? सम्बुद्धिद्वारा अङ्गको आक्षेप हुन्छ। भन्ने बेलामा एकदम बोल्न पर्छ है, नै भने निद्रा लाग्छ कि सुशील भन् त हो, बोल्ने ट्याक्क टाठो हुने ट्याक्टो हुने भन्ने मान्छे जाँग्दैन, उत्साही हुनुपर्छ, नै भने फेरि बिग्रिन्छ। चलो, त सम्बुद्धिले अङ्गातको अनुवृत्ति आएको होइन, ख्याल गर्नु यहाँ। सम्बुद्धिले अङ्गको आक्षेप गर्यो, त्यसलाई हामीले अर्थ मिलाउनको लागि पञ्चमी अङ्गात बनाइदियौँ, ठिक। अब यो अङ्गात चाहिँ एङ र रस्वातको विशेषण हो। अङ्गात चाहिँ के हो? एङको र रस्वातको पढाइ यसको दुइटैको विशेष्य हो। एङ रस्वातको विशेष्य के भन्छ? अङ्गात भन्छ। भनेको अङ्गातको विशेषण एङ र रस्वात भन्छ, ठिक छ। अङ्गातको आक्षेप भयो, त्यो आक्षिप्त अङ्गको विशेषण के भन्छ? एङ रस्वात भन्छ। यसैलाई सिद्धान्त कौमुदीमा सम्बुद्ध्याक्षिप्तस्याङ्गस्य एङ रस्वाभ्याम विशेषणान्नेह हे कतदत् कुलेति यस्तो पङ्क्ति पढेको तिमीहरूले हैन। सम्बुद्ध्याक्षिप्तस्याङ्गस्य एङ रस्वाभ्याम विशेषणान्नेह हे कतदत् कुलेति भन्ने पङ्क्ति सिद्धान्त कौमुदी हामीले पछि पढ्न पर्छ कोक्षामा, ठिक छ। बुझ्नुभयो? त सम्बुद्धिले अङ्गको आक्षेप गर्छ, त्यो अङ्ग चाहिँ के भन्छ? एङ र रस्वको विशेष्य भन्छ। अङ्कको विशेषण एङ पनि भन्छ, रस्वात पनि भन्छ। यति बुझ्यो? विशेषणमा के हुन्छ? तदन्त विधि हुन्छ। त एङ पनि विशेषण हो कसको? अङ्गको। रस्व पनि विशेषण हो कसको? अङ्गको। एङमा पनि तदन्त विधि भयो, एङ अन्त भन्ने अर्थ भयो। एङको अर्थ एङ अन्ता, पञ्चमी छ एङ अन्तात, रस्वको अर्थ रस्वन्तात, रस्वान्तात, अङ्गात छँदैछ।
त एङन्तात् ह्रस्वान्तात् अङ्गात यति बन्यो है। एङन्तात् ह्रस्वान्तात् अङ्गात, ठिक छ। अब हलको अनुवृत्ति आउँछ, हलङ्याभ्यो दीर्घात सुतिस्य पृक्तम हलबाट हलको अनुवृत्ति आउँछ, लोपको पनि अनुवृत्ति आउँछ, संयोगान्तस्य लोपादिबाट कहीँबाट आउँछ, त्यहीँबाट होला सम्भवतः। त एङन्तात् ह्रस्वान्तात् अङ्गात हल हलह लोप अथवा हल लुप्यते अर्थ एउटै हो। एङन्तात् ह्रस्वान्तात् अङ्गात हल हलह लोप अथवा हल लुप्यते अर्थ एउटै हो। हलह लोप भन अथवा हल लुप्यते भन अर्थ एउटै हो, ठिक त। हल लुप्यते। अनि फेरि त्यो हल चाहिँ कस्तो हुन पर्यो? सम्बुद्धे हुन पर्यो। त्यो हल चाहिँ सम्बुद्धिको हुन पर्यो। सम्बुद्धेमा षष्ठी छ कि छैन? षष्ठीको अर्थ अवयव अवयवभाव सम्बन्ध हो। सम्बुद्धिमा जुन षष्ठी छ त्यसको अर्थ के रहेछ? अवयवावयवीभाव सम्बन्ध। कुन सम्बन्ध अरे? अवयव अवयव भनेको बुझिन्छ नि है। शरीर अवयवी भयो, हात अवयव भयो, त्यो हातको र शरीरको सम्बन्ध के हो? अवयव अवयवभाव सम्बन्ध। त्यस्तै गरेर यहाँ पनि सम्बुद्धिको अवयव यस्तो अर्थ हो। सम्बुद्धि भनेको सम्बुद्धिको अवयव। त्यसैले वास्तवमा यसको अर्थ हो एङन्त ह्रस्वन्त अङ्गदेखि परिरहेको सम्बुद्धिको अवयव हलको लोप हुन्छ, ठिक। एङन्त ह्रस्वान्त अङ्गदेखि परिरहेको सम्बुद्धिको अवयव हलको लोप होस्। एङन्तात् ह्रस्वन्तात् अङ्गात् परस्य सम्बुद्धि अवयवस्य, सम्बुद्धेः अवयवस्य भन अथवा सम्बुद्धि अवयवस्य, सम्बुद्धेः अवयवस्य पनि भन्न सक्छौ अथवा सम्बुद्धि अवयवस्य हल हलः लोपः स्यात्, हलः लोपः भवतु, यस्तो अर्थ हो, ठिक छ। आपत्ति छ कसैलाई? संयोगान्तस्य लोपबाट जस्तो लाग्छ, हेर्नु त्यही पनि स्पष्ट छैन मलाई, मदनमा आएको छैन, स्पष्ट मदन भएको छैन भन्दा त्यहीबाट हो अथवा कोहीबाट हेरौँला हामीले, ठिक छ। चलो लोपको अनुवृत्ति आउँछ, यति बुझ। त एङन्तात् तस्य लोपबाट त होइन होला, यो कतिको एङ दश सम्बुद्धि हो त होइन, 6 अध्यायको, उसको त होइन। समूहान्त लोप 8 अध्यायको 6 अध्यायको, 8 अध्यायको त त्यसबाट होइन, अन्त कहीँबाट आएको छ, कहाँबाट आयो होला, खोज्नु चलो भयो। त एङन्तात् ह्रस्वन्तात् अङ्गात परस्य सम्बुद्ध्यवयवस्य हलः लोपः स्यात्। अर्थ के भन्यो भने एकचोटि भनिदिन्छु, मेरो अर्थ भन है। एङन्तात् अलि टाठो भन, एङन्तात् ह्रस्वन्तात् अङ्गात परस्य सम्बुद्ध्यवयवस्य हलः लोपः स्यात्। अङ्गात परस्य सम्बुद्ध्यवयवस्य हलः लोपः स्यात्। लेख्न पर्छ भने लेख, तर अर्थ स्पष्ट हुनुपर्छ। एङन्तात् ह्रस्वन्तात् अङ्गात परस्य सम्बुद्ध्यवयवस्य हलः लोपः स्यात्, ठिक छ। यस्तो अर्थ गर्नुपर्छ। त एङन्त भनेको एङ प्रत्याहारको वर्ण अन्तिममा हुनेवाला, ह्रस्व संज्ञक वर्ण अन्तिममा हुनेवाला, अङ्गदेखि परिरहेको, एङन्त अङ्गदेखि भए पनि हुन्छ, त्यो चराखेको त्यही भएर वृत्तिमा एङन्त अङ्गदेखि पर भए पनि हुन्छ, ह्रस्वान्त अङ्गदेखि पर भए पनि हुन्छ। एङन्त अथवा ह्रस्वान्त अङ्गदेखि परिरहेको सम्बुद्धिको अवयव हलको के हुन्छ? लोप हुन्छ। लाग्यो अर्थ। त हाम्रो अवस्था के थियो? राम थियो, राम स थियो, राम स थियो। यो स सम्बुद्धिको अवयव हो कि होइन? सुसम्बुद्धि हो है। सु के हो? सम्बुद्धि। सुमा स पनि छ, ऊ पनि छ। यो स के भयो? सम्बुद्धिको अवयव भयो कि भएन? भयो। अनि यो राम अङ्ग हो कि होइन? हो। कस्तो अङ्ग हो? ह्रस्वान्त अङ्ग हो। ह्रस्व अन्तिममा भएको अङ्ग पनि हो कि होइन? त ह्रस्वान्त अङ्ग राम भयो कि भएन? एङन्त त होइन, एङ अन्तिममा छैन नि, छ त छैन। ह्रस्वान्त अङ्ग ह्रस्व अ अन्तिममा भएको अङ्ग होइन त, किनकि रामको राम भन्ने अङ्ग हो, यसको अन्तिममा के छ? अ छ, ह्रस्व। त ह्रस्वान्त अङ्गदेखि परिरहेको सम्बुद्धिको अवयव हल सको के हुन्छ? लोप हुन्छ। लोपपछि राम भयो, सम्बोधनलाई बताउनलाई हेको प्रयोग भयो, हे राम। भो पनि गर्न सक्छौँ, भो राम, हे राम, हे राम, ऐ पनि ऐ हुन्छ, ऐ ऐ राम, है राम, यी सबै हुनसक्छ। यी सबै सम्बोधन अर्थका निपातहरू हुन्, ठिक छ। सम्बोधनलाई बताउन हेको प्रयोग गर्ने हे राम, ठिक छ, यो सामान्य अर्थ भयो। एउटा सामान्य कुरा यहाँ मैले भनिदिन्छु तिमीहरूलाई। यहाँ हामीले अङ्गको आक्षेप गरेर एङन्त अथवा ह्रस्वान्त अङ्गदेखि परिरहेको यस्तो अर्थ गरेको। के अर्थ गरेको? एङन्त अथवा ह्रस्वान्त अङ्गदेखि परिरहेको, यो अर्थ गरेको होइन। अब अङ्गको आक्षेप नगरिकन एङ र ह्रस्वदेखि परिरहेको यस्तो अर्थ गरौँ न। अङ्गको आक्षेप नगर्ने, एङ अथवा ह्रस्वदेखि परिरहेको सम्बुद्धिको अवयव हलको लोप हुन्छ, यस्तो अर्थ गरौँ, हेराम बनिहाल्छ। अङ्गको आक्षेप नगर्ने, तदन्त विधि पनि नगर्ने, व्याख्या गर्नुपर्छ है भोलि फेरि। ठिक, के नगर्ने हामीले? अङ्गको आक्षेप नगर्ने अनि एङ अथवा ह्रस्वदेखि परिरहेको सम्बुद्धिको अवयव हलको लोप हुन्छ, यस्तो अर्थ गरौँ। यस्तो अर्थ गरे पनि राममा त ह्रस्व छँदैछ, सम्बुद्धिको अवयव हलको लोप भइहाल्छ, हे राम भनिहाल्छ। त अङ्गको आक्षेप गरेर तदन्त विधि फेरि किन गरेको, यो प्रश्न भन्छ। ठिक छ, भन्दा उत्तर हो कि यदि यस्तो नगर्ने हो भने कतर शब्द पढेको नि हामीले नि एकचोटि, त कतर शब्दमा सम्बोधनमा सु आउँछ, कतर स हुन्छ, सको ठाउँमा अदर आदेश हुन्छ, अद बच्छ, कतर अद, अनि टी संज्ञाबाट अको लोप बसी कतरद भन्छ, कतरद भन्छ है। द हुन्छ, त हुन्छ, कत जस्तो बसी त हुन्छ, द लेख्ने आपत्ति छैन। त कतरद भन्छ भनेको रूप कतरद रूप भन्छ। ठिक, यो रूपमा हामीले यसमा एङन्त ह्रस्वान्त अङ्ग यस्तो अर्थ नगर्ने हो भने एङ र ह्रस्वदेखि परिरहेको सम्बुद्धिको अवयव हलको लोप हुन्छ यस्तो अर्थ गर्ने हो भने यो द छ नि बाबु, यो द कसको ठाउँमा आदेश गरेको? सुको ठाउँमा अदर भएको होइन, सुको ठाउँमा अदर गरेको होइन, सुसम्बुद्धि हो कि होइन? सुसम्बुद्धि हो कि होइन? त्यसको ठाउँमा आदेश गरेको अदर पनि सम्बुद्धि भयो कि भएन? भयो। त यदि त्यसैले यो द पनि के हुन्छ? सम्बुद्धिको अवयव हुन्छ। ह्रस्व छ कि छैन? कतरको अ ह्रस्वदेखि पर छँदैछ, त ह्रस्वदेखि परिरहेको सम्बुद्धिको अवयव दकारको लोप पनि आपत्ति आउँछ। त्यसलाई वादन गर्न के गरेको हामीले? अङ्गको आक्षेप गऱ्यौँ। अङ्गको आक्षेप अर्थ के भयो? एङन्त ह्रस्वान्त, एङन्त छोडिदिएले ह्रस्वान्त अङ्गदेखि पराउनुपर्छ भनेको किन? के अर्थ भयो? ह्रस्वान्त अङ्गदेखि, यस्तो अर्थ भयो। यस्तो अर्थ गर्दाखेरि यहाँ आपत्ति आउँदैन, किनकि यहाँ अङ्ग कतरदेखि हामीले सु गरेको होइन हो, अनि अदर भएको होइन, अदर भइसकेपछि कतरको जुन अ हो यसको लोप भएको, अनि क त क त भएछ, कतर बच्छ, कतर अङ्ग हो यहाँ, कतर पुरै अङ्ग होइन, कतर रेफ अन्तिममा भएको अङ्ग हो। किन? कतरदेखि सु गरेको थियो, कतरको अको लोप भइसक्यो, कतर बचेको छ कि छैन? अङ्ग के भयो? कतर अङ्ग हो, कतर अदन्त पुरै अङ्ग होइन, कतर रेफान्त, कतर मात्रै अङ्ग हो। ठिक, त्यसैले यहाँ अङ्ग ग्रहण गरिसकेपछि ह्रस्वान्त अङ्गदेखि यस्तो अर्थ गर्ने हो भने कतर भन्ने अङ्ग हो, यो ह्रस्वान्त छैन, छ त? अङ्ग के हो? कतर हो, यसको अन्तिममा ह्रस्व छ त? र छ, ह्रस्व त छैन, त ह्रस्वान्त अङ्गदेखि पर आउँदैन, त्यसैले दको लोप पनि आपत्ति आउँदैन। त्यसैले के गरेको हामीले? अङ्गको आक्षेप गरेर तदन्त विधि गरेको हो। ठिक, यसको सामान्य चिन्तन मैले गर्दै, यसको बारेमा फेरि चिन्तन गरेर आउनु, फेरि विशेष हामीले गरौँ न फेरि भोलि अथवा कुनै दिन यसो मिल्यो भने। ठिक छ, यसको तात्पर्य त्यो संक्षेपमा, यसको धेरै चिन्तन हुनसक्छ, संक्षेपमा तात्पर्य त्यो। त राम शब्दको सम्बोधनमा हे राम औ आयो, प्रक्रिया उयो, केही गर्नु पर्दैन, हे राम औ, अनि जस आयो हे राम, हे राम, हे राम हो, हे राम, यस प्रकारले यस शब्दको प्रयोग गरेर हामीले बनाउन सक्छौँ। ठिक छ, लोपोपेदबाट आउँछ। ठिक छ, चलो भयो। अब आयो हामीले राम शब्दको प्रथममा पनि सकेमा हामीले सम्बोधन पनि सकियो। अब हामी द्वितीयमा जान्छौँ। ठिक, राम शब्ददेखि कर्मणि द्वितीय, द्वितीय गर्ने सूत्र त के हो? कर्मणि द्वितीय। त कर्मणि द्वितीय भन्ने सूत्रको नियममा दुई कर दुई वचन एक वचन भन्ने सूत्रले एकत्व विवक्षामा द्वितीयको एक वचन अम आयो, के भयो? राम अम। के भयो? राम अम। अब यहाँ के के पाउँछ नि राम अममा?
अक सवर्ण दीर्घ रे सवर्ण दीर्घ।
यहाँ के पायो? पहिला आध गुणाले गुण पायो, अनि
सवर्ण दीर्घ।
अतुगुणले पररूप पनि
अत गुणाले पररूप पनि पायो, अनि
प्रथम यो पूर्व सवर्ण।
सवर्ण दीर्घ पनि पायो, अनि
प्रथम।
ती सबैले बाँधेर प्रथम यो पूर्व सवर्ण के पायो? पूर्व सवर्ण दीर्घ पनि पायो। ती सबैलाई पनि बाँध्न अर्को सूत्र आउँदैछ, के आउँदैछ? अमी पूर्व। के आयो? अमी पूर्व।
ठिक, अमी पूर्व कति पद छ?
दुई पदम।
त अमी छ, अर्को पूर्व छ। अमी कहाँको रूप हो?
सप्तम्याः एकवचन।
अमी सप्तमीको एक वचन, पूर्व कहाँको? प्रथमा एक वचन। दुई पद मिल्दैछ, अमी पूर्व, दुईटा पद छ। ठिक छ। अकह सवर्ण दीर्घबाट के को अनुवृत्ति आयो? अकहको अनुवृत्ति आयो। ठिक छ, अकह भयो। इकोबाट अची आयो, त अची, त अकह पनि छ, अची पनि छ, अमी पनि भयो, पूर्व पनि भयो। पूर्वको अर्थ पूर्व रूप हो यहाँ। ठिक, पूर्वको अर्थ के हो? पूर्व रूप। पूर्वको जुन रूप छ त्यही रूप हुन्छ, यो अर्थ पूर्वको। ठिक, अब हेर त अकह अनि अमी अची पूर्व, त अकह अमी अची पूर्व, पूर्वको अर्थ पूर्व रूप। त अकह अमी अची पूर्व रूपम एक पूर्व त कति गर्छ? पूर्व रूपम एकादेशः स्यात्। अकह अमी अची पूर्वरूपम एकादेशः स्यात्। सामान्य अर्थ पनि होइन त। अकह अमी अची पूर्वरूपम एकादेशः स्यात् भयो। अब यहाँ अमी अची दुइटै सप्तमी छ कि छैन? त अमी र अचीमा कसरी सम्बन्ध गर्ने भन्दा कसरी गर्ने होला? अमको घटक अच पद भएमा, जसरी अक्षादुहिन्यमा हामीले गरेको हो, अक्ष शब्दको घटक अकारदेखि ओहिनी शब्दको घटक अच पद भएमा पूर्व पदको ठाउँमा वृद्धि हुन्छ गरेको नि हामीले। त्यस्तै गरी यहाँ पनि अकदेखि अमको घटक अच पद भएमा, ठिक, के अर्थ गर्ने? अकदेखि अमको घटक, घटक भनेको बुझिन्छ नि होइन, घटक भनेको अवयव। त अकदेखि अमको घटक अच पद भएमा के हुन्छ? पूर्वरूप एकादेश हुन्छ। अकह अम घटके अचि परे है, अकह अम घटके अचि परे पूर्वरूपम एकादेश स्यात्, यस्तो अर्थ गर्छौँ। ठिक छ। त अकदेखि अमको बुझियो नि है, अकदेखि अक प्रत्याहारको वर्णदेखि सुशील बाहेक अरू सबले बुझेन आज, सुते अनु चाहिँ सुते छैन आज, शङ्करलाई निद्रा लाग्यो अलिअलि, अनि टाढो हुनुपर्छ है। ठिक छ। अकह अमी अचि, अकदेखि अमको घटक अच पद भएमा, ठिक छ, अकदेखि अमको घटक अच, अम भनेको विभक्ति, त्यसको घटक अच पद भएमा के हुन्छ? पूर्वरूप एकादेश हुन्छ। यस्तो अर्थ भयो। हेर, राममा अक छ कि छैन? छ। अम पद छ, अमको घटक अच पद, अमको घटक अपद छ, अच पनि हो। त अमको घटक अच पद छ, यो बेलामा के हुन्छ? पूर्व र पदको ठाउँमा के हुन्छ? पूर्वरूप हुन्छ। पूर्वको जस्तो रूप छ त्यही रूप हुन्छ। अगाडिको जुन रूप छ, रूप भनेको स्वरूप छ, अगाडिको शब्दको जुन स्वरूप छ आनुपूर्वी छ, त्यही आनुपूर्वी पूर्वको ठाउँमा पनि हुन्छ, पदको ठाउँमा पनि हुन्छ। दुइटैको ठाउँमा। पूर्वमा के छ? अ छ। पद के छ? अ छ। दुइटैको ठाउँमा के हुन्छ? पूर्वको रूप हुन्छ। पूर्वमा के छ अरे बाबु यहाँ? अ। दुइटैको ठाउँमा के हुन्छ? अ हुन्छ। यसलाई पूर्वरूप भनेको। त रामको अ पनि हट्यो, अमको अ पनि हट्यो, पूर्वरूप भयो रामम। ठिक छ, रामम भयो। त्यसपछि के आयो? औट आयो। औट आएपछि अगाडि जस्तै प्रक्रिया सबै भयो, रामौ भन्यो। यस पनि हामीले त्यति प्रयास गर्न पर्दैन।
प्रकारको लोप।
टको इच्छा केले हुन्छ औटमा? तिमीलाई प्रश्न ल, औटमा टको इच्छा केले हुन्छ?
हलन्त्यम।
केले हुन्छ?
हलन्त्यम।
विराज चुटुले हुन्छ गन्न? औटमा रहेको टको संज्ञा चुटुले हुन्छ कि हुँदैन? छिटो छिटो छिटो। किन हुँदैन?
आदिमा।
प्रत्ययको आदिमा रहेको भन्छ त्यसले है। ट त प्रत्ययको अन्तिममा छ, आदिमा छैन। चुटुले काम गर्न सक्ने भएन, त्यसैले चुटुले भएन। अब हेर, राम शब्ददेखि बहुत्व विवक्षामा द्वितीयको बहुवचन के आयो? सस विभक्ति आयो। राम सस भयो। के भयो? राम सस भयो। अब हेर, यो सको सँगै केले गर्छ तिमीले? हलन्त्यमले गर्छ, उपदेशले गर्छ, चुटुले? अस्ति हामीले पढेको तिनवटा हो कि तिनटैले काम चलेन। त्यसैले हामीले फेरि नयाँ सूत्र पढ्छौँ। के पढ्छौँ? ल स क्व तद्धिते। ल स क्व तद्धिते। कतिवटा पद छ?
कतिवटा पद छ? कति पदम? दुई पदम इदम सूत्रम। लसकु एउटा भयो, अतद्धिते अर्को, ठिक। लसकु लस्स सस्स कुस्स यति लसकु हे, अनि त्यसमा समाहार गरिदियो। अनि अतद्धिते न तद्धित इति अतद्धित तस्मिन् अतद्धिते, त लसकु अतद्धिते दुईटा पद छ। लको अर्थ ल भयो, सको अर्थ तालव्य सकार, कु भनेको कवर्ग, त लकार सकार र कवर्ग। अनि अतद्धिति भनेको तद्धितमा हुँदैन भनेको तद्धितलाई छोडेर हुन्छ, तद्धितमा हुँदैन भनेको तद्धितलाई छोडेर हुन्छ, यही अर्थ होइन त। यहाँ हुन्न तद्धितलाई छोडेर हुन्छ, अस पद भएमा हुन्न मतलब असलाई छोडेर अरू पद भएमा हुन्छ, यही अर्थ होइन त। हो, त्यस्तै गरेर यहाँ घट छैन मतलब यहाँ घटको अभाव छ, त्यस्तै होइन त। त्यस्तै तद्धितमा हुँदैन मतलब तद्धितलाई छोडेर हुन्छ, तद्धितको अभावमा हुन्छ, तद्धितमा हुँदैन मतलब तद्धितको अभावमा हुन्छ। अतद्धितको अर्थ के हो? तद्धितमा हुँदैन मतलब तद्धितको अभावमा हुन्छ, मतलब तद्धितलाई छाडेर हुन्छ, ठिक। त प्रत्यक्षको अधिकार, प्रत्यक्षको अनुवृत्ति आउँछ सह प्रत्यक्षबाट, अनि आदि टुणाबाट आदिको अनुवृत्ति आउँछ, अनि इतको अनुवृत्ति आयो, यति बसी पुग्यो तिमीलाई। उपदेशीबाट इतको अनुवृत्ति आयो, ठिक छ। प्रत्यक्षको अनुवृत्ति आयो कहाँबाट? सह प्रत्यक्षबाट। आदि टुणाबाट आदिको अनुवृत्ति आयो, उपदेशबाट इतको अनुवृत्ति। त प्रत्यक्ष आदि इत तिनवटा भयो, प्रत्यक्ष आदि इत। अब लसकु अत छँदैछ। अब हेर, प्रत्यक्ष आदि भनेको बहुवचनमा आद्याह, आदि भन्नु आदय भने पनि हुन्छ, आद्य शब्द पनि अर्थ एउटै हुन्छ। आदिको अर्थ र वास्तवमा आदौ भव आद्य हो, अगाडि भएको आद्य भनिन्छ, ठिक छ। त प्रत्यक्ष आद्याह प्रत्ययको अगाडि रहेका, अनि ल स क वर्ग छँदैछ, ल स अनि क वर्ग है, ल स वर्ग होइन, त्यसैले ल स क वर्ग भन्छौँ नि हामीले समास कसरी, लश्च सस्य इति लसौ, लश्च सस्य इति लसौ, कस्यासो वर्गस्य इति कवर्गः, लसौ च कवर्गस्य इति लस कवर्गाः, यस्तो समास गर्नुपर्छ, ठिक छ। लश्च सस्य इति लसौ, कस्यासो वर्गस्य इति कवर्गः, लसौ च कवर्गस्य इति लस कवर्गाः, ठिक छ। के समास भयो? कवर्ग भने होइन, कको अर्थ कुको अर्थ कवर्ग हो क्या, त्यो वृत्तिको समास गरिदिएको भन्दा, ठिक छ। कवर्ग होइन त, कवर्ग चवर्ग होइन, के आपत्ति छ। चलो, अतद्धितिको अर्थ तद्धितलाई छोडेर, ठिक छ। त्यो तद्धित वर्ज भन्ने अर्थ हो, तद्धितलाई छाडेर। अनि प्रत्यस्य आद्याः तद्धित वर्जाः अथवा तद्धित वर्ज प्रत्ययाद्याः, एकपटक भन्दाखेरि तद्धितलाई छोडेर प्रत्ययको आदिमा रहेका ल स कवर्ग हो त ल स कवर्गाः, लकारको सकारको र कवर्गको के हुन्छ? इत संज्ञा हुन्छ। तद्धितलाई छाडेर प्रत्ययको अगाडि रहेका लवर्ग सवर्ग लकार सकार र कवर्गको के हुन्छ? इत संज्ञा हुन्छ। अर्थ के भन्ने नेपालीमा भन एकचोटि सबैले, अझ एकचोटि भन त। तद्धितलाई छाडेर, तद्धितलाई छाडेर प्रत्ययको आदिमा रहेका लकार सकार र कवर्गको इत संज्ञा होस्। तद्धित वर्ज प्रत्ययाद्याः लस कवर्गाः इतः स्यु। लाग्यो अर्थ? आपत्ति छ केही?
अतद्धितमा सप्तमी छैन, त्यो पनि घटक सप्तमी।
गर्न सकिन्छ, ठिक छ। अवयव भावार्थम सप्तमी। चलो, भनेको कहिले षष्ठ्यर्थमा सप्तमी हुन्छ क्या, भनेको विषयमा सप्तमी गर्दा नै हुन्छ, तद्धितको विषयलाई छाडेर। त अब हेर, त्यसैले यसले के गर्छ? लकारको सकारको तालव्य सकारको कको संज्ञा गर्छ, तर ल स क तिनटै तद्धितमा चाहिँ हुन हुँदैन, अनि प्रत्ययको आदिमा हुनुपर्छ, ठिक छ। तद्धितमा भयो भने चाहिँ यसले संज्ञा गर्ने होला। जस्तै सस प्रत्यय हुन्छ तद्धितमा, बहुल पार्थात् छस्कारकादन्तरस्याम के सूत्र छ? बहुल पार्थात् छस्कारकादन्तरस्याम। बहु र अल्पार्थक कारकदेखि के हुन्छ? विकल्पले सस प्रत्यय हुन्छ। बहुशः अल्पशः यस्तो रूप बन्छ। त्यहाँ ससको सको संज्ञा हुँदैन यसले, ठिक छ, किनकि तद्धित हो त्यो, ठिक छ। त्यस्तै अर्को ल, लको कहाँ हुँदैन? लस प्रत्यय हुन्छ। लोमादि पामादि पिच्छादिभ्यः, त्यहाँ त इलच हो, इलच हो त्यहाँ त होइन, इलच भएपछि त ल अगाडि भएन नि त होइन, स त छ होइन, ए ठिकै हो, ठिकै हो, लच हुन्छ बाबु। स इन अनि लच, लोमादि पामादि पिच्छादिभ्यः सने लचः। स ठिकै पथ्यो त। लोमादि, लोमादिको लोमशः, पिच्छादिको लो, पामादिको पामन, न नै हो, ठिकै हो होइन। लको अर्को उदाहरण के भेटिन्छ होला? ल प्रत्यय कहाँ भएको छ? अर्को कक्षा कहाँ भएको छ? ल प्रत्येक आदिमा रहेको ल कहाँ छ होला?